है। त्यस्तो छ विचित्र। त्यति भइसके पछाडि के मागिन् होला त? अब उनले भन्छन्, के भन्छन्? दीननाथो दया सिन्धु प्रसन्न ममोपरि, प्रसन्न ममोपरि, यदि मेरो उपरमा प्रसन्न हुनुहुन्छ भने, चेत मम उपरि, यदि मेरो उपर हजुर प्रसन्न हुनुहुन्छ भने, दया सिन्धु दीननाथ, हे दीननाथ, हे दयाको सिन्धु, हे दयाको सागर, हे परब्रह्म परमात्मा प्रभु, हे देवादेव महादेव, तदा मतकामितं देहि मा विलम्बं कुरु प्रभु। मैले जे माग्छु त्यो दिनुहोस्, विलम्ब नगर्नुहोस्, ल छिट्टो दिनुहोस्, मलाई तुरुन्तै चाहियो। यत्र बेरसम्म 9000 वर्ष कुरेकीले अहिले तुरुन्तै चाहियो। ल यसो पनि हुन्छ त काहीँ? मान्छेले पाइसकेपछि भुइँमा न भाँडा भने यही हो होइन? के को यत्रो 9000 वर्षमा नआत्तिया मान्छे के को त्यहाँ? भात पाक्ने बेलासम्म कुरेर बस्ने, ल भात पाक्यो सक्यो अनि तात तातै खाने, हात जलाउने गरेर होइन? तै पनि हेरौँ के गर्छिन् है। पतिम देहि पतिम मह्यम पतिम पतिमहं वृणे। ल जिन्दगी केही पनि चाहिने, एउटा बुढो भयो भयो भगवान्, ल है। संसारमा माग्नु त्यही हो त। कसैलाई पिर पर्या हुन्छ बरा, बुढेसकाल हुन लागिसक्यो, 40 वर्ष हुन लागिसक्यो, बिहा भएको छैन, गरौँ के त्यहाँ? तर उसको त वेदना हो नि त। सधैँभरि कथा सुन्न आउनु भएको छ नि, तपाईँहरूलाई थाहा छ नि त, आज आउनेले थाहा नपाउनु भयो होला बरा। आमा मरिन्, सानैमा आमा मरिन्, यो टुरी नानी हो नि त बरा, यो तपस्या गरेकी सानैमा आमा मरिन्। बाउ चाहिँले छोरी म पनि मरिजाउँला, न तेरो दाइ छ, न भाइ छ, न दिदी छ, न बहिनी छ, एक्लै छोरी होस् बा, केही नभई एउटा ज्वाइँ खोजेर बिहा गरिदिन पाए कति खुसी हुन्थ्यो होला म। हेर त, अरूहरूले बाल नानातिना खेलाएको देख्ने बेला नि झलझली तँलाई सम्झिन्छु छोरी भन्दै बाउ चाहिँ रोइरहन्थे सधैँ, साह्रै रुने बाउ। त्यही ज्वाइँ खोज्न जाँदा जाँदा ज्वाइँ भेटेन, ज्वाइँ नभेटिसकेपछि पिर, अब आउँछ जमाना, अब छोरो लोग्ने मान्छे नभेटिने दिन आउँछ है। हेर्दै जानुलाई यो भिडियो बनाइएको छ, अब 50 वर्ष जति 20 वर्ष जति यो भिडियो अर्काले हेऱ्यो भने 20 वर्ष पछाडि छोरो मान्छे खोज्न हिँड्नुपर्छ, छोरो मान्छे बिहा गर्न मान्दैन। छोरी मान्छेले यति शोषण गरेको छ अहिले छोरो मान्छेलाई, यस्तो झमेला भन्दा भगवान् बरु यत्तिकै ठिक दैव भन्छ। छोरी मान्छे त सृष्टिकारक हो, उसलाई त छोराछोरी पाउनुपर्ने हुन्छ। छोरो मान्छे त रोइदिएला यत्तिकै, ए आनन्द। तर छोरी मान्छेको हृदयमा के हुन्छ भन्दा बिहे मात्रै हुन्न, अर्काका छोराछोरी देखिसकेपछि छोराछोरीको आश हुन्छ, छोराछोरी पाउन त बिहा गर्नु पर्यो। अनि छोरी मान्छेलाई छोरो मान्छे नपाएर हैरान हुन्छ। यही दिन आउँछ अब 10-20 वर्ष पछाडि, ढिलो छैन। पहिले पहिले पनि छोरीलाई मेरो ज्वाइँ देऊ छोरो देऊ भन्दै भन्दै छोरीका बाबुआमा खोज्दै हिँड्थे नि त जमानामा, हाम्रा जिजुबाका पालामा। अब फेरि फर्केर आउँछ त्यो दिन, किनकि अति शोषित भएको हुनाले अहिले छोरी मान्छे शोषण गरेको छैन, छोरो मान्छेले छोरो मान्छेलाई शोषण गरेको छ। यसो केही झन्केर फन्क्यो कि गएर डिभोर्स भन्ने ऐजहरू पलाउँछ, फेरि डिभोर्स भन्ने झुर्र दुईवटा करेन्ट लगाइदिन्छ, डिभोर्स भन्ने करेन्ट लगाइदिँदा झुर्र गरी गल्ती भयो गल्ती भयो। छोरो मान्छेले जहिलेसम्म श्रीमतीसँग माफी माग्छ र झुक्छ तबसम्म रिलेसन सम्बन्ध रह्यो। एक दिन कर्कश बोल्यो र एक दिन केही झापड हान्यो भने त सकियो, भोलिबाट त एकैचोटि अदालतमा भेटौँला हजुर, ल झोलो बोकी गई माइततिर, झोला बोकेर कहाँ गई माइततिर। अब के गर्नु? अब तिनीहरूलाई के थाहा भएर हाम्री जिजु आमाहरूले 13 वर्षको उमेरमा बिहा गरेर 17 वर्षको उमेरमा छोरा जन्मेर 18 वर्षको उमेरमा छोरी जन्मेर 19 वर्षको उमेरमा पतिलाई गुमाएर जुनीभरि 80 वर्षसम्म उही पतिलाई सम्झेर सेतो वस्त्र लगाएर जिन्दगी मेरो पतिलाई सधैँभरि स्मरण गर्छु, भाग्यमा पति एउटा मात्रै हुन्छ, दुईटा पति हुँदैन भनेर उही पतिलाई सम्झेर जुनी बिताएका आमाहरूका सन्तानहरूले के गरे त्यस्तो भन्दा दैवले के गर्दैछन् भन्दा अधर्मरूपी कानुन आयो। धर्मरूपी कानुन भयो भने धर्मसँग पापको डर हुन्छ है, पापको डर हुन्छ। गल्ती हो कि यो, कतै गल्ती त गर्दै छैन भन्ने हुन्छ। तर अधर्म फैलिसकेपछि अधर्मले जय गर्दो रहेछ, अधर्मकै जित हुँदो रहेछ, राम्रो गर्नेको जय हुँदैन। हेर्नुहोस् है, अहिले हामीले कथा गरिरहेछौँ, कसै कसैले केही भन्छन् हो कि खै है, जे जे भन्नुन् भनुन्, सुनिरहने धन्य है। कथा सुन्ने रमिराखेका छन् के अरे, यति सुन्न आए त भयो त नि, यति भए त हामीलाई जति पनि भयो है। वरमेक गुणी पुत्रो भनेको छ के, एउटै भए पनि गुणको पुत्र भए हुन्छ। एउटा मात्र भक्त पनि गतिलो भइदियो भने पुग्छ क्या।
आनन्दले परम भक्त भइदियोस्, भगवानको परम भक्त बनेर कथामा रसस्वादन गरोस् आनन्दले। हो, त्यस्तो भक्त परम भक्त हुन्छ। त्यति भइसके पछाडि पति देही पतिम देही मह्यम पतिम पतिम महम, मलाई पति दिनुहोस् कि मेरो लागि पति खै। पतिम देही महादेव नान्यन्मे चिन्तितम हृदि, किनकि मेरी आमाले पनि मलाई ज्वाइँ नदेखेर गइन्, मेरो बाउले मर्ने बेला पनि छोरी ज्वाइँलाई पाइनस् है भनेर आँखाबाट आँसु बगाउँदै मेरा बाउ पनि मरेका थिए। मेरो लागि योभन्दा ठुलो केही पनि होइन, म पनि बुढी कन्या हुन थालिसकेँ, मलाई एउटा पति चाहियो भन्न थालेकी थिइन्। एवं उक्तम तदार्शै, त्यो आर्षै नाम गरेकी मेधावीकी छोरी आर्षैले एदम उक्त्वा एवं उक्त्वा यसै गरेर भनेर वीरराम कपर्दिनीम के गरिन् त भन्दा वीरराम कपर्दिनीम यसो विराम भइन् भन्न थाले। के भन्छन् त भन्दा तत्पश्चातमा हे प्रभु हजुरले के गर्नुहोस् त भन्दा पति दिनुहोस् पति दिनुहोस् मात्र भनी। तत्पश्चात ऋषि कन्या चुप लागेर बसिन्। तदा कर्ण महादेव जगाद मुनिकन्याकाम, मुनिकन्यालाई के गर्नुभयो त भन्दा भन्न लाउनुभयो। महादेवले भन्नुहुन्छ, श्री शिव उवाच, के भन्नुहुन्छ होला? त्वया यत स्वमुखेनोक्तं तदस्तु मुनिकन्यके, त्वया यत स्वमुखेनोक्तं तदस्तु मुनिकन्यके। यदेवी तिमीले जसै गरेर भन्यौ, हे मुनिकी छोरी बालिका, मुनिकन्यके भनेको मुनिकी कन्या, मुनिकी छोरी बालिका, तिम्रा बा पनि मेधावी ऋषि हुन्, ध्यानी थिए, ज्ञानी थिए बरा। पञ्चकृत्वस्त्वया यस्मात् पतिं सम्प्रार्थितो अधुना, तिमीले जुन कुरो आफ्नो मुखीले एक पटक नभएर पाँच पटक भन्यौ, पतिम देही पतिम देही मह्यम पतिम पति महम वृणे भन्यौ, पतिम देही महादेव नान्यन् मे चिन्तितम हृदि, पाँच पटक पति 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 भनेको हुनाले पाँच पटक भन्यौ नि तिमीले मलाई पति देऊ भनेर। कसरी भनिन्? पतिम देही एक पटक, पति मह्यम पतिम देही पति देऊ, पतिम मह्यम मेरो लागि पति देऊ, पतिम पतिम भनेको खै श्रीमान, पतिमहम भनेको मेरो पति खै, वृणे भनेको वरण गरिदिनुहोस्, मलाई बिहा गरिदिनुहोस् है, दिनुहोस्, पतिम देही पति दिनुहोस् महादेव भनेर पाँच पटक भनेको हुनाले के हुनेछन्? पाँच पटक माग्यौ नि देवी तिमीले मलाई, पाँच पटक माग्यौ त त्यस कारणले गर्दा तस्मात् पञ्च भविष्यन्ति पतयस्तव सुन्दरी। ल छैन छैन भन्थ्यो के अरे, लौ त तिम्रा पाँचवटा श्रीमान हुनेछन्। ल हैरान है, कसरी होला के होला रहेछ नि त। यो कथा कहाँबाट आएको थियो त भन्दा द्रौपदीको कथाबाट आयो होइन। द्रौपदी पूर्वजन्ममा मेधावी ऋषिकी छोरी थिइन्। मेधावी ऋषिले बुहारी नभएर हैरान धुरु धुरु रोएर प्राण त्याग गरे। छोरीले नपाएर शिवजीको ध्यान, कालान्तरमा पति पाम भनिन्, पाँचवटा पति पाम, त्यो गरेर अर्को जन्ममा द्रौपदी बनेर पञ्चपाण्डवकी पत्नी बन्न पुगेकी गाथा त यो हो। जय बोलो कृष्णचन्द्र भगवानको। सुरा सकल धर्मज्ञ साधव सत्यविक्रमा, सत्यपराक्रमी अर्थात् यति मात्रै नभएर हक्की सकल धर्म जान्ने शूरवीर अति क्षमाशील बलवाली अत्यन्तै बलवान तिम्रा पति हुनेछन्, पाँचवटा पति, चिन्ता नगर। तत्पश्चातमा यज्वान स्वगुण ख्याता सन्त्य सन्ध्या जितेन्द्रिया तन्मुख प्रेक्षिका सर्वे राजन्य गुणशालिना। अति खुसी। त्यति मात्रै नभएर के हुनेछन्? यज्वानम स्वगुणख्यातः सत्य सन्ध्या जितेन्द्रिया, ठुला ठुला यज्ञ गर्ने, जितेन्द्रिय इन्द्रियलाई जित्न सक्ने, आफ्ना सद्गुणहरूले धेरै धेरै, तन्मुखो प्रेक्षका सर्वे राजन्य गुणशालिनः, देख्दै गुणशाली अत्यन्तै प्रभावशाली के हुनेछन् त भन्दा गुणै गुणले भरिपूर्ण क्षत्रियहरू हुनेछन्। क्षत्रियहरू पाँचवटा पति हुनेछन्। श्रीकृष्ण उवाच, शिवजीले कसलाई त भन्दा आर्षैलाई, मेधावीकी छोरीलाई वरदान दिनुभयो। तत्पश्चातमा कृष्ण उवाच, कृष्णले भन्नुहुन्छ, इत्याकर्ण वचस्तस्य धुर्जटेरन्ति प्रियम, इत्याकर्ण वचस्तस्य धुर्जटे रनति प्रियम उवाच वनता भूत्वा बाला वाक्य विशारदा। त्यो बालकको वाक्य सुनिसके पछाडि कृष्णले कसलाई त भन्दा नारदलाई बताउँदै हुनुहुन्छ। कृष्णले नारदलाई बताएको गाथा फेरि सुतजीले कसको उपरमा त भन्दा कसको उपरमा?
ऋषि छोराहरूको उपरमा बताउनु भएको, गङ्गाको किनारमा ध्यान गरिरहेका ऋषिहरूको उपरमा, त्यही गाथा मैले हजुरलाई अहिले सुनाइराखेको छु। त्यति सुनिसके पछाडि के भन्नुभयो? महादेवको त न त अति प्रिय न त अति अप्रिय नै, त्यस्तो उरन्ठ्याउलो वचन सुनिसके पछाडि अब के भन्ने, साह्रै प्रिय भनौँ के भनौँ, अप्रिय भनौँ भने पति देऊ भनेका छन्, 5वटा पति दिएका छन्। अब के भन्ने त्यसलाई? अब अप्रिय भनौँ भन्दा पति नपाएर यस्तो भयो कि म मेरा बाउले पनि ज्वाइँ नभइकन मर्ने भइस् भनेर पिर मानेर मरेका। हे भगवान् के गर्ने होला यो? अब त्यो के होइन त भन्दा अक्क न बक्क परिन् भएर तिम्रो एकचोटि भने भए हुन्थ्यो नि नानी, 5 पटक भन्यो है, अक्क न बक्क परिछन् भएर उनी त है। आरसे नाम गरेकी छोरी बालो बाचा बालिकाले भन्न थालिन्, एवं मे गिरिजाकान्तम मास्तु लोकेति कौतुकम एकस्य एक एवास्ति भर्ता नार्य सदा शिव। हे प्रभु, जसै गरेर हे गिरिजापति, एउटा नारीको एउटा मात्रै पति हुन्छ, एउटा मात्रै पति हुन्छ। यदि हजुरले 5वटा पतिको वर दिएर संसारमा मेरो आश्चर्यको मजाक नउडाउनुहोस्, यो मेरो बेइज्जत नगर्नुहोस् भन्न थाले है, त्यस्तो भन्न थाले। हो त नि होइन? तर नीतिले के भन्छ? नीतिले छोरी मान्छे एक पतिप्रति के हुन्छन् त भन्दा त्यो केन्द्रीकृत छोरी मान्छे हुँदैनन् भनेर नीतिले बताएको छ है। अब यो भन्न मिल्ने हो कि होइन, तैपनि भनिदिउँ। जलपन्थी शारदा मन्ने के अहिलेका त देखिया छ, सबै के को भन्नुपर्ने हो, सबैले देखेरै जानेका छन् नि। जलपन्थी शारदा मन्यन एउटालाई अँगालो मारे आनन्दले, मेरा पतिदेव भन्यो, छोरो मान्छे चाहिँ झपक्कले ए है कति माया गर्यो निदायो आँखाले अर्कोलाई पश्यन्त्यन्नम सबै ब्रह्मा, यसलाई अँगालो मारेको छ, यो साह्रै राम्रो छ, तर धन चाहिँ उसित छ। पश्यन्त्यन्नम सबै ब्रह्मा अर्कोलाई हेरेर आँखाले झिम्काउँदै चिन्ता नगर भरे बेलुका तिमीलाई भेट्न आउँछु अर्कोलाई भन्यो। यो त राम्रो छ, त्योसँग धन छ, तर यो राम्रो भए पनि गुणी छैन, त्यो धन भए पनि गुण छैन। पश्यन्त्यम सबै हृदय चिन्तयन्त्यन्नम, हृदयमा फेरि अर्काको चिन्तन, योसँग घुमफिर गरौँला, त्योसँग धन मागौँला, अह अर्कोसँग बिहा गर्नुपर्छ भनेर तेस्रो चिन्तन गरेर तेस्रोसँग बिहे गर्छन् अरे छोरी मान्छेले। हृदय चिन्तयन्त्यन्नम न स्त्रीणामे कतोरति, एउटा पुरुष छोरी मान्छे त्यो भएको हुनाले गाह्रो छ, छोरो मान्छे गतिलो पाउन नि गाह्रै, छोरी मान्छे गतिलो पाउन नि गाह्रै होइन। नगरेका छन् भने कहाँ देखिया छैन, अहिले त दुनियाँ मोबाइलमा आउँछ नि के के हो, ए फलानु यसो उसो। त्यो भएको हुनाले बिहे गरिसके पछाडि पति र पत्नी छुट्नु हुँदैन, सम्बन्ध टिकाइराख्नको लागि, बचाइरहनको लागि है। कुनै हामी बनारस बस्ने बेलामा खै मुस्लिम सम्प्रदायमा हो कि त्यहाँ छोराछोरी नहुने बेलासम्म श्रीमती र श्रीमतीले त्यो घुँघरो हो कि के हो त्यो घुम्टो निकाल्न नपाउने अरे, बजार जाने बेला नि पतिको हात समातेर हिँड्नुपर्ने अरे। त्यस्तो छ, त्यो त देखिन्थ्यो सुनिन्थ्यो कतै, अब त्यो सबै त थाहा भएन, त्यति सुन्ने गरेको हो है। त्यसो भइसके पछाडि अब मेरो मजाक हुने भयो, के गर्ने कसो गर्ने होला भनेर साह्रै चिन्तित भइन्। न दृष्ट न श्रुत क्वापि नार्येका पञ्चभारतिका, हेर्नुहोस् त, न दृष्ट मैले नदेखेको छु, न श्रुत्वा नसुनेको छु, क्वापि नार्येका पञ्चभर्तृका, अब नारीका 5वटा पति मैले सुनेकै छैन, एउटा पुरुषको 5वटी श्रीमती हुन्छन् भनेर मैले कहिले पनि सुनेको छैन। एकस्य पञ्च पत्न्यस्तु पुरुषस्य भवन्ति, बरु एउटा पतिका 5वटा पत्नी चाहिँ सुन्या हो अरे के है। यहाँ अहिले पनि छन् कि कतै आमाहरू कतै त हुनुहुन्न खै, म त कान्छी आएँ कि मरे जानी जानी, ए दैव। दाङका हुने खाने जिम्मेदारहरूले त दुईटी तिनटी बिहा गर्ने, धन्न अहिले कानुनमा एउटै मात्र बिहा गर्ने बनाएर मात्रै, नत्र यहाँ सहिलो थियो र होइन। बाले फेरि बिहा गरिदिने, फेरि आफूभन्दा 15 वर्ष जेठो भयो नि 10 बिघा सम्पत्तिको मालिक भनेको छ, बिहा गरिदिएको छ, छोरी भोलि सुख पाउने हो यो थाहा छैन। त्यस्तो त्यो भएको हुनाले साह्रै चिन्तामा व्यग्र भएर अति चिन्तित भएका, मैले यो थाहा पाएको छैन, बरु एउटा पतिले 5वटा पत्नी बनाउँछ भन्ने चाहिँ सुनेको थिएँ भन्न थाले। कालान्तरमा गएर हे दयाका खानी हे परमप्रभु, हजुरले के गरिबक्छु, त्वदा त्वदीयहं कथम शम्भो भवेयं पञ्चभर्तिका नैवार्हसि वचस्त्वैवं मयि वक्तुं कृपा निधे। यो कसरी हुन सक्छ हे प्रभु, म कसरी पाँच श्रीमानले पूर्ण हुन सकौँ, मैले पाँच पतिकी पत्नी कसरी बन्न सक्छु? हे दयाका खानी प्रभु, मलाई यस्ता प्रभावको वचन सुहाउँदै सुहाउँदैन। मलाई पाँचवटा पतिकी पत्नी बनेको पटक्कै सुहाउँदैन। हजुरले मलाई के गर्नुहोस् त भन्दा एउटा कृपा गर्नुहोस्, बताइदिनुहोस्। किनकि तवैव जायते लज्जा त्वदीयहं यता प्रभो। लज्जा लाज हुन्छ तपाईँकै सेविकामा हुनाले गर्दा यस्तो वर मलाई दिँदा तपाईँको बेइज्जत हुन्छ, तपाईँकै पनि अपमान हुन सक्छ। त्यसै कारणले तपाईँकै लज्जा हो। तवैव जायते लज्जा त्वदीयहं यता प्रभो इत्याकर्ण वचस्तस्य शङ्कर प्राहतां पुनः। यति वचन सुनिसके पछाडि शङ्करले भन्नुभयो, पुनः फेरि भन्न लाउनुभयो। तिनी आर्सै नाम गरेकी मेधावीकी छोरीलाई भन्न लाउनुभयो, देवी सुन, मास्तु त्यस्मिन् भवे भीरु भव्यं तत परजन्मनि भन्न लाउनुभयो। के भन्नुहुन्छ त भन्दा, ए देवी सुन सुन, म भन्छु है तिमीलाई। प्रभुले भन्न लाउनुभयो, हे कल्याणी, यस जन्ममा तिमीलाई मैले दिएको पति सुख नहोस्। लज्जा, भगवान्ले दिएको वरलाई पनि अपमान गर्ने, पाँच पटक श्रीमान देऊ श्रीमान देऊ श्रीमान देऊ श्रीमान देऊ श्रीमान देऊ भन्ने, लौ त नि पाँचवटै ला। कारण के थियो थाहा छ तपाईँलाई? कारण अझै बिर्सियो, ए दैव के पढ्या त नि यस्तो। त्यो ऐ पुरुषोत्तम भगवानको अपमान गरिथिएन नि त, गरी हुनु होइनन् हो। त्यही भएको हुनाले अहिले पति चाहिँ पाइने हो। पाए पाँचवटा पति स्वीकार गर, होइन भने पति चाहिँ छैन तँलाई, के गर्ने, के गर्नु हो? भगवानको अपमान गर्दा कति नै गरे के तेरो त्यो उसमा के अरे स्वस्थानीमा के नै ठुलो कुरो गरेको थियो अरे, यस्तो प्रसाद खान्न, त्यही प्रसादको अपमान गरे किन हो? यो स्वस्थानीको प्रसाद हो यस्तो हो भनेर दिएको भए खाइदिन्थ्यो, हाल्थ्यो कि। प्रसादकै अपमान गरेको हुनाले खाल्टोमा गइने त हो। ल हेर्नुहोस् त, कारण के थियो? त्यो थियो नि त। मास्तु त्यस्मिन् भवेत् भीरु भव्यं तत परजन्मनि अयोनि सम्भव तत्र भविष्यसि तपोबलात्। त्यति मात्रै नभएर ये देवी तिमीले जसै गरेर अपमान गर्यौ पति सुख नहोस्, त्यो पति प्राप्ति हुने छैन, किनकि यस जन्ममा तिमीलाई पतिबाट पाइने सुख छैन। जति छ त्यो अर्को जन्ममा हुनेछ, अर्को जन्ममा पनि मैले जे वर दिएको छु त्यही हुनेछ, पाँचवटा पतिको रानी बन्ने छेउ। त्यति भइसके पछाडि त्यसो तिमी योनिबाट पैदा नपर्ने, अर्थात् कसैको गर्भमा बढ्नु नपर्ने, कुनै तारतम्यले पनि उत्पन्न हुनेछौ, देवी चिन्ता नगर। त्यस्तै जन्म मात्रै पाँचवटा पतिबाट प्राप्त सुख हुनेछ। धित मर्ने गरी पतिको सम्बन्धको भाव तिमीले के गर्नेछौ त भन्दा पाउनेछौ। त्यति मात्रै नभएर वैकुण्ठधाममा जानेछौ, किनकि मेरो प्रिय मूर्ति, मेरो प्रिय छन् त्यो दुर्वासा, अरूको कसैको नभएर सर्वप्रिय मेरो अति प्रिय हुन् दुर्वासा। दुर्वासाले बोलेको वचन के गर्यौ त भन्दा मे प्रिय मूर्ति स त्वया वमतः पुरा दुर्वासो। दुर्वासो भनेको दुर्वासाको वचनलाई के गर्यौ त अपमान गर्यौ है। दुर्वासाले बोलेको वचनलाई, दुर्वासाले सुनाएको कथालाई, दुर्वासाले भनेका पुरुषोत्तम भगवानको अपमान गरेको हुनाले लौ त नि जाऊ, पाउने छैनौ। त्यत्रो 9000 वर्षसम्म तपस्या गरेका शिवजीले पनि के गर्नुभयो? ल त नि जाऊ। शिवजीले के, शिवको त कुरै गरेका थिएन नि दुर्वासाले, तैपनि शिवजीले के भन्नु, ऊ त मेरो परम भक्त हो। किनकि भक्त भगवान एउटा भगवानको हुन्न। मैले हिजै पनि भने, यो विष्णु स तुवै रुद्रो, यो रुद्रो स पितामह, एक विष्णु त्रयो देवा रुद्र विष्णु पितामह। जुन विष्णु हो त्यही शिव हो, जुन शिव हो त्यही ब्रह्मा हो। ब्रह्म विष्णु महेश्वर रूप अनेक, स्वरूप फरक तत्त्व एउटै, भेद नदेख भने हो यही नै हो। भगवानप्रति भेद देख्दा त्यस्तो हुन्छ। म यो सम्प्रदायको भन्यो अर्को भगवानलाई अपमान गर्यो, म फलानु भन्यो अर्को भगवानलाई अपमान गर्यो, त्यसो गर्दा के हुन्छ? के हुन्छ? त्यसो गर्दा हो यस्तै हुन्छ। जुनीभरि त्यत्रो तपस्या गर्दा पाएका शिवजीले पनि लौ त नि जा, नदिएर जान है। त्यति भनिसके पछाडि सचेत कोपावृत शुभ्रु निर्देहद भुवनत्रयम, निर्देहद भुवनत्रयम गर्वान्तिकेरं ब्रह्मतेज त्वया गर्वान्तिकेरेण ब्रह्मतेज प्रमर्दितम। हे शुभ्रु, हे बालिका, हे सर्लक्क परेकी राम्रो अनुहार भएकी, कोही कोही छोरी मान्छेले रूपको अनमत्त परे पनि अन्तिममा गएर लोग्ने मान्छे नपाएर हैरान हुन्छ।
म त राम्री छु राम्री छु भन्यो, मेरी छोरी राम्री छ जे पनि हुन्छ भन्छ आमा चाहिँले। बिहे बेलैमा गरिदिनु, होइन भने जुनीभरि बिहे नगरेर बस्नु, होइन भने बिहे 20 देखि 25 वर्षमा गरिसक्नु, छोरो होस् या छोरी, त्यसो गर्नु, होइन भने नगरेर बस्नु आनन्दै। 50 वर्ष हुने बेला छोरो 25 वर्ष होस् न है। अनि श्रीमान श्रीमती भएर टक्क कहिले कता कहिले कता लौ त हिँड भन्यो गयो उतै। अहिले त के सक्यो त नि, बुढाले टिकटक बनाइदिने, बुढीले टिकटक बनाउने, उता डुल्यो उता डुल्यो। अब डुलेर हिँड्न डुल्न सक्यो भने चाहिँ छोरीले कमाएछ के गरेको छ, छोडिदिनु सबै। एउटा घरमा कामदार राखे बरु सेवा गर्ला, बुहारीले सेवा गर्नेवाला छैन यो जमानामा। बेचिदिनु सम्पत्ति, तैँले कमाउने भइस् छोरा, आफै गरी खा, हामी तीर्थ गएर घुमेर सकियो। अब घुमेका ठाउँ सम्झिन्छौँ, घरै बस्छौँ, एउटा कामदार राख्छौँ, होइन भने भएभरिको सम्पत्ति मुद्दती राख्छौँ, जहिले तँलाई जसले हामीलाई माया गर्छ मरिसकेपछि त्यसैले खान्छ। ए झलमल त्यसरी पनि जिन्दगी बिताउने त है। अहिले आएर अब 30 वर्ष भई छोरी बिहा गर्न मान्दिनँ, छोरछोरी पाउने बेला 40 वर्ष 60 वर्ष हुँदा 20 वर्ष छोरछोरी हुन्नन्, आफू मर्ने बेला भयो छोरोले क्रिया गर्न जान्दैन, अनि बिहा चाहिँ किन गर्ने आइज त्यसै है? होइन, केही थिएन भने त गर्थे त नि। त्यो भएको हुनाले आर्थिक अवस्थाको कारण सम्पन्न भएर बिहे गर्छु होइन। बिहे भनेको घरमा लक्ष्मी ल्याउने हो, लक्ष्मी ल्याइसके पछाडि पनि के हुन सक्छ त भन्दा धन धान्य ऐश्वर्य प्राप्ति हुन सक्दछ। पत्नी भनेको को हो त भन्दा लक्ष्मी हो। त्यति भइसके पछाडि हे देवी कोपामृतः शुभ्रु निर्देहेद भुवनत्रयम, ए राम्री नानी त्वया गर्भतिकेरेण ब्रह्मतेजं प्रमर्दितम्। ती दुर्वासा यदि क्रोधले रोकिए भने के हुन्छ? तिनै भुवनलाई डढाइदिन सक्दछन्। क्रोधले एकै स्वरमा तिनटै भुवनलाई जलाइदिन सक्थे। तिम्रो घमण्डले उम्लिएको हुनाले, अभिमानवश गरेको हुनाले ब्रह्मतेजलाई के गरे त भन्दा मतलबै नगरेर छोडिदिए। एक नम्बर दुर्वासाले तिमीलाई नभएर तिनै लोकलाई जलाइदिन सक्थे, त्यस्ता तपस्वी हुन् दुर्वासा। सानचुने होइन नि त, कति ध्यान गरेका छन् तिनले। मेरा परम भक्त हुन् दुर्वासा। त्यो भएर तिमीले दुर्वासालाई अपमान गर्यौ, दुर्वासाले बोलेको वचनलाई अपमान गर्यौ। त्यो भएर गुरुले बोलेका वचनलाई अपमान नगर्नु। गुरु बनाउँदा जानेर चिनेर पनि बनाउनु है। गुरुप्रति श्रद्धा होस्, ओहो मेरो गुरु भगवान हुनुहुन्छ, गुरुदेव महेश्वर, गुरुदेव भगवान साम्ब सदा शिवजी स्वरूप हुनुहुन्छ भन्ने बुझ्न सक्नु पर्यो। अनि के गर्नु त भन्दा तिनटै लोक जलाइदिन सक्थे दुर्वासाले, तर तिमीलाई तिम्रो उपरमा कृपा गरे, तिमीलाई केही श्राप दिएनन्। किन? दुर्वासाको मित्रको पुत्री थियौ तिमी है। मेधावी त दुर्वासाका साथी थिए, मेरो मित्रको छोरी हौ, मैले बोलेको अपमान गर्यौ, तर ए देवी तिमीले मैले बोलेको अपमान गरे भने पनि मैले तिमीलाई कुनै श्राप दिन्न, तिमी बच्चै छेउ बा, यति सानी नानीले के श्राप दिने, अह म श्राप दिन्न। तर तिमीले गरेको पुरुषोत्तम भगवानलाई गरेको अपमानको फल भोग्ने छेउ भनेर जानुभएको थियो, फल भोगी। अहिले भोले बाबा पाउँदा पनि पति पाइने, के गर्ने है? नराम्रो भएर के अरे तिजमा व्रत बसुन् कि सोमबार व्रत बसुन्? मेरा बुढाले मलाई पटक्कै माया गर्दैन, मलाई मात्र माया गरून्। ए भगवान्, अरू कसैले आँखा नलाउनु, अरू कसैले मेरो पतिप्रति नजर नलगाओस् भनेर सोमबार व्रत बसे भने पनि, तिजमा व्रत बसे भने पनि, यदि कुनै देवताको अपमान गरिरहेछ भने भएन त नि, भएन, उल्टो हुने रहेछ। तत्पश्चातमा चाहिँ तिनै लोकलाई आगो जलाइदिन सक्थे, तर तिमीले के गर्यौ त भन्दा तिमीले मतलबै दिएनौ, तिमीलाई तिनले माफी गरिदिए। पुरुषोत्तमस्तोयामासो, ल हेर्नु शिवजीले भन्दै हुनुहुन्छ, यो हामी वैष्णवले भगवान् विष्णुका पार्षद, विष्णुका भक्त वैष्णवले मात्रै पूजा गर्ने, शिवले पनि पुकार गरिरहनु भएको छ अहिले। के भन्नुभयो? ए पुरुषोत्तम मासस्तोयामासो न कृतो भगवत प्रिय। ए देवी सुन, तिमीलाई म भन्छु, जसलाई गोलोकवासी कृष्णले आफ्नो सर्वस्व ऐश्वर्य अर्पण गरिदिनु भयो पुरुषोत्तमलाई, अरू कसले होइन, कसैले स्वर्ग, त्यसपछि कहाँ अर्को वैकुण्ठ, वैकुण्ठभन्दा माथि गोलोक, तेस्रो तल्ला क्या है, पहिलो तल्ला, दोस्रो तल्ला, तेस्रो तल्ला। महाराजलाई भेट्न माथि जानुपर्छ भने जस्तै पहिलो तल्ला, दोस्रो तल्ला, तेस्रो तल्ला। मान्छे मरिसके पछाडि कि त स्वर्ग जान्छ, नरक जान्छ। नरक गयो गयो, होइन भने स्वर्ग जान्छ। स्वर्ग गएर फेरि तुरन्तै फर्केर आउनुपर्छ। वैकुण्ठ गएर वैकुण्ठबाट त्योबाट पद गिर्यो भने स्वर्ग आउने, स्वर्गबाट फेरि पद गिर्यो यहीँ आउने।
तर गोलोकमा गइसकेपछि फर्केर आउनु पर्दैन, फर्केर आउनु पर्दैन है। उही भगवानसँग के भन्छ, सन्धि पत्र हुन सकिन्छ। त्यस्तो धाम हो गोलोक धाम। त्यही गोलोक धाममा गएर भगवान विष्णुले आफ्नो सबै सम्पूर्ण शक्ति उनै पुरुषोत्तममा लगेर निहित गरिदिनु भएको। हे देवी, तिमीले बुझ्न सकिनौ। कृष्णो नात मनः स्वकम, सबै के गर्नुभयो, तिमीले व्रत गरिनौ। 3 महिना पछाडि पुरुषोत्तम भगवानको समय आउँछ, त्यसकारणले भगवान पुरुषोत्तमको व्रत गरिनौ। त्यो भएर के भयो त भन्दा अब फेरि शिवजीले भन्नुहुन्छ, अहं ब्रह्मादयो देवा नारदाद्यास्तपस्विनः यदा देशकरा बाले तदाज्ञां को विलङ्घयत। म मात्रै नभएर ब्रह्मा आदि सबै देवताहरू के हुनुहुन्छ त भन्दा दुखी हुनुहुन्छ। नारद आदि ऋषिहरू पनि के हुनुहुन्छ त भन्दा तपस्वीहरूले जसको आज्ञा मान्दछौँ। हे बालिका, हे तपस्वी, हे सानी नानी, हे मेधावीकी छोरी, हे आर्षै, सुन तिमीले, मैले पनि उनै भगवान नारायण जब कृष्णले पुरुषोत्तमलाई आफ्नो सम्पूर्ण अस्तित्व स्वरूप अस्तित्वै समर्पण गरिदिनु भएको थियो नि, उहाँले अराएको मान्ने हो मैले, तिमीले उहाँलाई नै अपमान गरिसकेपछि म कसरी प्रसन्न हुन सक्छु? त्यस कारणले गर्दा कसैले पनि नाग्न सक्दैन। हे देवी, कसैले पनि कसले टेर्दैन र त्यस्ता भगवान पुरुषोत्तमलाई कसले मान्दैन र? त्यति मात्रै नभएर म समासो न त्वया मूढे पूजितो लोकपूजितः अतस्ते पञ्चभार्तारो भविष्यन्ति द्विजात्मजे। हे जसले के गर्नेछ त भन्दा हे सानी नानी, संसारमा पुजिएको त्यो पुरुषोत्तम महिनालाई तिमीले पूजन गरिनौ, अर्थात् तिमीले मान्न सकेनौ, खण्डन गर्यौ, अनादर गरिदिएको हुनाले सब तिम्रो के हुन पुग्यो त भन्दा अब त्यो वृथा व्यर्थ हुन सक्दछ। तसर्थ तिमीले के गर त भन्दा पुरुषोत्तम भगवानकै पूजा गर। भोले बाबाले के गर्नुभयो त भन्दा उनलाई आदेश दिनुभयो, देवी पुरुषोत्तम भगवान भन्दा अर्को कोही पनि छैन। किन भन्दा पर अर्थात् बताउँदै जानुभयो, नान्यथा भावी तद्बाले, होइन यदि गरिनौ भने पुरुषोत्तम खण्डनाथ, यदि पुरुषोत्तमको खण्डन गरे पछाडि एउटा प्रसादको खण्डन गर्दा त कस्तो भयो, यो वै निन्दति तम मासम स्वयाति घोर रौरवम लज्जा। है, जसले पुरुषोत्तम महिनाको अपमान गर्छ त्यो रौरव नरकमा जान्छ। हामीले गरे यज्ञ केही कसैले केही नराम्रो भने चाहिँ त्यही रौरव नरकमा जान्छ, होइन त? हामीले भने है भगवान् साम्ब सदाशिवजीले भन्नुभएको छ रौरवम घोर, त्यो पनि घनघोर रौरव नरकमा जान्छ। विपरीतम भवे तस्य, त्यसले गरेका कर्महरू विपरीत हुनेछन्, धर्म गरे पनि के हुनेछ त भन्दा फलिफाप हुने छैन। न कदाप्यन्यथा भवेत् पुरुषोत्तम भक्ताये पुत्र पौत्र धनान्विता। हे देवी, जसले के गर्नेछ त भन्दा पुरुषोत्तम महिनाको पुकार गर्नेछ, भगवान्लाई ध्यान गर्नेछ, पुरुषोत्तम भगवानको पूजा गर्नेछ, त्यसले के हुनेछ त भन्दा पुत्र धनान्विता, पुत्र पौत्र धनान्विता, सन्तान पनि पाउनेछ, सन्तानबाट सुखी, धनबाट सुखी हुनेछ भनेर साम्ब सदाशिवजीले भन्न लाउनुभयो। जय बोलो कृष्णचन्द्र भगवानको, साम्ब सदाशिव भगवानको, पुरुषोत्तम भगवानको, श्री कृष्ण गोविन्द हरि मुरारी।